5 मिनट हजुर, 5 मिनट दिनुहोस्, हामीलाई चाहिन्न क्या धेरै सिडियो साहब, 5 मिनट दिनु न हामीलाई, 5 मिनट।
हामीलाई एकछिन धीरे छैन नि त सर। हामी बिहानदेखि त यहीँ छौँ त यहाँ। हजुर यहाँ इन्फर्म भएको छ त तपाईँ अहिलेसम्म। जिल्ला प्रशासन कार्यालय नेपाल प्रहरीसँग के आशा गर्ने? हाम्रो बाइक हाम्रो सामान हराउँछ, हामीले आफै खोज्नुपर्ने हो भनेपछि उहाँको के काम के? अहिले 5 मिनट एकछिन हामीलाई यत्रो मान्छे छौँ, 5 मिनट टाइम दिन उहाँलाई ढिलो भयो। हाम्रो के क्वेसन गर्थ्यौँ उहाँलाई, हामीले उहाँलाई त केही नराम्रो त केही भनेको छैन, भर्खर आउनुभएको थियो, राम्रो कुरा सुनेर ओहो यो सिडिओले के गर्छ कि भनेर आएको हामी यहाँ। 5 मिनटमा हामीलाई जाऊ भने अब म गइहालेँ भन्ने खालको कुरा गर्नुभयो।
जस्तै उहाँले अहिले उहाँ भागेर पालिकातर्फ जानुभएको छ नि, उहाँ आउन बित्तिकै पालिकामा भाषण दिनुभएको छ कि सिडियो साहबले। अस्ति राप्ती सोनारी गाउँपालिकामा पालिकामा गएर भाषण दिँदै के भन्नुभएको छ भन्दाखेरि जनप्रतिनिधि भनेको गाडीको स्टेरिङ हो, हामी भनेको इन्जिन हो, जनप्रतिनिधिले जता घुमायो त्यतै जाने हो भनेर भन्नुभएको छ। आज जनप्रतिनिधिको पछाडि भाग्नु भएको छ, यत्रो जनतालाई अन्यायमा पारेर उहाँ भाग्नु भएको छ कि सिडियो साहब। त्यो सिडियो प्रशासनको एकचोटि तपाईँहरू शौचालय गएर हविगत हेर्नुहोस्, यसले अरू निकायका पाठ पूर्जाहरू चुस्त र दुरुस्त बनाउँछ, यसले यो सिडियो कार्यालयले अरू कार्यालयका कर्मचारीहरूलाई चुस्त र दुरुस्त बनाउँछ। एउटा सर्वसाधारण व्यक्ति कहीँ जिल्ला प्रहरी कार्यालयमा न्यायका लागि गुहार माग्न गयो भने त्यसलाई गेटबाट बाहिर निकालिदिन्छ। एउटा चाहिँ नि एउटा अर्को कोही चाहिँ राजनीतिज्ञलाई बोकेर गयो भने हजुर आउनुहोस् भनेर ज्यूज्यू नमस्कार गरिदिन्छ के। यो कुर्सीमा यो ओहदामा बसेर ल तपाईँहरूलाई छुट छ भन्न मिल्छ मिल्दैन नि त। यो गाडीको भन्सार गरेको छ कि छैन हामीले हेरेका छैनौँ होइन, यो गाडीको कागज प्रमाणपत्र सही सलामत छ कि छैन हामीले पनि हेरेका छैनौँ।
प्रहरी प्रशासनको मान्छे यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको चाहिँ
तर यो कसरी आयो के? हामीले त यो कुरालाई नियमन गर्नुहोस् भन्ने कुरा मुख्य कुरा हाम्रो ध्यान आकर्षण पत्रमा छ नि, आजको ध्यान आकर्षण पत्रमा
दर्शकबिन हामी यति बेला बाँके जिल्ला प्रशासन अगाडिपट्टि आइपुगेका छौँ। सिडियो साहब कहाँ बाँकेका स्वतन्त्र युवाहरूले चाहिँ विभिन्न पछिल्लो समयमा बाँकेभित्र भइरहेका विभिन्न गतिविधिहरूका बारेमा चाहिँ ध्यानाकर्षण पत्र चाहिँ बुझाउन आउनुभएको थियो र सिडियो साहबको कार्यक्रम व्यस्तताका कारणले गर्दा उहाँले पत्र त बुझ्नुभयो, तर चाहिँ पत्रप्रतिको चाहिँ अब समन्वय अथवा चाहिँ पत्रप्रतिलाई चाहिँ पत्रमा माग गरिएका सम्बोधन का कुराहरू चाहिँ अब कहिले हुन्छ त्यो त हेर्न बाँकी नै छ। सवारी साधनहरू चोरीको घटनाहरू बढेका छन्, मोबाइल चोरीका घटनाहरू बढेका छन्, आपराधिक क्रियाकलापहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ, तर प्रहरी प्रशासन निरीह बनेको चाहिँ अवस्थामा अहिले युवाहरू एकजुट भएर जिल्ला प्रशासन कार्यालय आउनुपर्ने बाध्यता आयो। आखिर यो बाध्यता किन आयो त? स्थानीयसँग हामी कुराकानी गर्छौँ।
मेरो नाम कपिल शाह।
हजुरको खास अथवा युवाहरू चाहिँ आउनु भएको छ, अहिले धेरै युवा आउनु भएको छ, एकजना मात्रै होइन। अब यदि प्रशासन प्रहरी प्रशासनले चाहिँ यदि सम्बोधन गरेन भने अझै थप युवाहरू चाहिँ रोडमा आउनुपर्ने अवस्था आयो, खास किन सर?
अब हेर्नुहोस् यहाँ म्याक्सिमम् आजभोलि यति चोरी भएको छ नि, यति चोरी भएको छ, जस्तै बाइक हराएको, जस्तै हामीले जिल्ला प्रशासन कार्यालय नेपाल प्रहरीसँग के आशा गर्ने? हाम्रो बाइक हाम्रो सामान हराउँछ, हामीले आफै खोज्नुपर्ने हो भनेपछि उहाँको के काम के? अहिले 5 मिनट एकछिन हामीलाई यत्रो मान्छे छौँ, 5 मिनट टाइम दिन उहाँलाई ढिलो भयो। हाम्रो के क्वेसन गर्थ्यौँ उहाँलाई, हामीले उहाँलाई त केही नराम्रो त केही भनेको छैन, भर्खर आउनुभएको थियो, राम्रो कुरा सुनेर ओहो यो सिडिओले के गर्छ कि भनेर आएको हामी यहाँ। 5 मिनटमा हामीलाई जाऊ भने अब म गइहालेँ भन्ने खालको कुरा गर्नुभयो।
इलाका प्रहरी कार्यालयमा कोलपुर फोन गरेँ। उहाँले चाहेको भए त्यति बेला नै एक्सन लिएको भए बाइक भेटिन्थ्यो। उहाँले के भन्नुभयो, भोलि बिहान आऊ। मैले भने सर आधा घन्टा मात्रै भएछ, तपाईँको गाडी हिँडिरहेको छ, एकचोटि प्लिज आइदिनु न भन्दा होइन भोलि बिहान आऊ बाबु, बिहानै गरौँला। यो त तरिका होइन नि त सर।
बिहान भात खान
बिहान आऊ, आधा घन्टा भयो त कि बाइक गायब भएको। बाइकको चाबी मसँग छ, बिलो बुक मसँग छ, हेलमेट मसँग छ, कति नै टाढा गयो होला त्यो मान्छे। तर आधा घन्टा होइन, भोलि बिहान नै आऊ, बिहान नै काम होला, बिहान नै गरिन्छ बाबु। त्यो त तरिका होइन नि त, भेटेन सर, त्यो तरिका होइन नि त सर।
मोटरसाइकल भेटियो तपाईँको? मोटरसाइकल भेटियो? भेटिया छैन।
एउटा व्यक्ति आएको छैन क्या यहाँ। यहाँ चाहिँ धेरैजना व्यक्तिहरूका मोटरसाइकल केही न केही सामान हराएकै छन्, चोरी भएकै छन्। किन भन्दाखेरि जिल्ला प्रशासन कार्यालय यो सम्बन्धी गुनासो राख्न किन आइयो भन्दाखेरि यो भनेको नियमनकारी निकाय हो के, एउटा गृह मन्त्रालयको अङ्ग हो। जस्तै उहाँले अहिले उहाँ भागेर पालिकातर्फ जानुभएको छ नि, उहाँ आउन बित्तिकै पालिकामा भाषण दिनुभएको छ कि सिडियो साहबले। अस्ति राप्ती सोनारी गाउँपालिकामा पालिकामा गएर भाषण दिँदै के भन्नुभएको छ भन्दाखेरि जनप्रतिनिधि भनेको गाडीको स्टेरिङ हो, हामी भनेको इन्जिन हो, जनप्रतिनिधिले जता घुमायो त्यतै जाने हो भनेर भन्नुभएको छ। आज जनप्रतिनिधिको पछाडि भाग्नु भएको छ, यत्रो जनतालाई अन्यायमा पारेर उहाँ भाग्नु भएको छ कि सिडियो साहब।
यो
सिडियो साहब
5 मिनट टाइम दिनु सक्ने यार।
कुरामा
आज सिडियो साहब यत्रो जनतालाई अन्यायमा पारेर भाग्नु भएको छ, यो कदापि सही हुँदैन के। भोलिका दिनमा यदि आन्दोलन गर्नु पर्यो भने हामी सिडियो साहबको विरुद्धमा पनि हामी आन्दोलन गर्छौँ।
है। र अर्को कुरा, जो चाहिँ नियमनकारी निकाय हो आफै गैर जिम्मेवार छ के। 5 मिनट टाइम दिनुभयो, ध्यान आकर्षण पत्र बुझ्नुभयो, जानुभयो, त्यो होइन नि त। एटलिस्ट जो चाहिँ पीडित स्वयं यहाँ आइसकेपछि उहाँहरूको गुनासो सिडियो साहबले सुन्नुपर्छ पर्दैन? एउटा बालकलाई पनि एउटा चाहिँ बाल अधिकार दिइएको छ भनेपछि के यहाँ चाहिँ पार्टीको झोला बोक्ने मान्छे र पार्टीको झन्डा बोक्ने मात्र मान्छे मात्र सिडियो कार्यालयमा आउने हो र आम पब्लिक आउन सक्दैन। हामीले चाहिँ स्वतन्त्र युवा समूह भनेर एउटा चाहिँ ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि उहाँ चाहिँ हामीलाई देखेर भाग्ने कि त हामी पार्टीको झोला बोकेर पार्टीको झोले भएर आउनुपर्ने, उहाँले चाहिँ नमस्कार गर्नुहुन्थ्यो होला। आज हामी स्वतन्त्र भएको कारणले गर्दाखेरि यति हेपिएका छौँ, चेपिएका छौँ, दबेका छौँ कि यो एउटा नियमनकारी निकाय सिडियो प्रशासनको एकचोटि तपाईँहरू शौचालय गएर हविगत हेर्नुहोस्। यसले अरू निकायका पाठ पूर्जाहरू चुस्त र दुरुस्त बनाउँछ, यसले यो सिडियो कार्यालयले अरू कार्यालयका कर्मचारीहरूलाई चुस्त र दुरुस्त बनाउँछ। आज उहाँ स्वयं पीडितहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भारतमा 50-60 हजार पर्ने मोटरसाइकल यहाँ 3 लाख हालेर खरिद गर्नुभएको छ। उहाँले राज्यलाई ट्याक्स तिरेको होइन, त्यो ट्याक्सबाट उहाँले तलब खानुभएको होइन, त्यो ट्याक्सबाट उहाँ यो कुर्सीमा बस्नु भएको होइन, उहाँले बिर्सिनु भएको हो। यो कदापि सिडियो साहबले बिर्सिनु हुँदैन। एउटा सर्वसाधारण व्यक्ति कहीँ जिल्ला प्रहरी कार्यालयमा न्यायका लागि गुहार माग्न गयो भने त्यसलाई गेटबाट बाहिर निकालिदिन्छ। एउटा चाहिँ नि एउटा अर्को कोही चाहिँ राजनीतिज्ञलाई बोकेर गयो भने हजुर आउनुहोस् भनेर ज्यूज्यू नमस्कार गरिदिन्छ के। यो छ अवस्था अहिले जिल्ला प्रहरी कार्यालय बाँकेको अवस्था र जिल्ला प्रशासन कार्यालय बाँकेको अवस्था यो छ। तपाईँहरूले निहालिराख्नु भएको छ के। आज कुनै प्रेस मिट गर्नु पर्यो भने हाम्रो पक्षका पत्रकार कहाँ छन् भनेर ताली बजाउँदै यहाँ बोलाउँछन्, अरूलाई बोलाउँछन्, बोलाउँछन्। जिल्ला प्रशासन कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयमा हाम्रा मातहतका पत्रकारहरू कहाँ छन् खोजी खोजी एक एक लिटर पेट्रोल हालिदिएर बोलाउँछन् र तिनीहरूलाई राम्रो हाम्रो पक्षमा राम्रो समाचार लेख्दै भनेर ताली बजाउँछन्। यस्तो छ अवस्था, बुझ्नुभयो?
हजुरको नाम?
मेरो नाम गोपाल प्रसाद गिरी हो।
अब के छ, अब जसरी अहिले युवाहरू चाहिँ अहिले प्रशासन समक्ष ध्यानाकर्षण पत्र लिएर चाहिँ आउनुपर्ने बाध्यता आएको छ, हेर्नुहोस्।
यो युवा नै यो देशको राष्ट्रिय खम्बा हो। यसैले नै सबै परिवर्तन अहिलेसम्म परिवर्तन गर्दै यहाँसम्म पुऱ्याएको हो। तर सिडियो साहब, जिल्ला प्रशासन कार्यालय बाँकेको सिडियो साहब कुनै पनि राजनीतिक दलको नभएर राष्ट्रको र जनताको भइदिन म अनुरोध गर्छु। यहाँ 11 बुँदे माग लिएर यो बाँके जिल्लाका समसामयिक विषयमा उहाँसँग कुरो राख्न आउँदाखेरि उहाँले मलाई समय छैन भनेर झ्याप्पै हिँड्नु मेरो निमित्त पनि र यहाँका सम्पूर्ण जनता बाँकेवासीको निमित्त उपयुक्त होइन। किन भन्दा उहाँले कुनै एउटा फाइदाको लागि ल्याएको होइन, यहाँको बाँके जिल्लाका सबै जनताको ल्याएको लागि नै त्यो 11 बुँदे समस्या लिएर आउनुभएको होइन।
तर पहिला सूचना गरिनु पर्थ्यो, टाइम लिनु पर्थ्यो भन्नुभएको छ उहाँले।
म आएको पनि थियो, 12 बजे उहाँलाई भेट्न सक्नुहुन्छ भनेर यहाँबाट गेटबाट भन्ने थियो, 12 बजे हामी भित्र पसेका थियौँ है। त्यति बेला 12 बजे चाहिँ हामीले भेट्न सक्नुहुन्छ भने हुनाले उहाँले 12 बजे नै जान खोज्नुभयो। तर जुन समस्या छ बाँके जिल्लाको, कुनै पनि राजनीतिक दलभन्दा राष्ट्र ठुलो हो, राष्ट्रभन्दा पनि राष्ट्रभित्रका जनता ठुला हुन्। तर तिनी जनताको समस्याको समाधान गर्न सकिन्न भने कुनै पनि व्यक्ति पढेको भरमा मात्रै म विद्वान छु भनेर हुँदैन। जनताको जसले साना तिना समस्या समाधान गर्न सक्छ त्यही नै विद्वान हो, त्यही नै सिडी हो। त्यसैले हामीले सर्वमान्य मान्नुपर्छ। यहाँ सबैले, यहाँ आएका जति सम्पूर्ण साथीहरूले आज सिडियो साहेबबाट अपमानित हुनु परेको छ, तर यस्तो आइन्दा नहोस् भन्नको निमित्त मैले उहाँहरूलाई जान्छु। विषयवस्तु नराम्रा थिएनन्। बाँके जिल्लामा यातायात कार्यालयमा दैनिक लगभग पनि 50-60 जना मान्छेले लाइसेन्स बनाउने बेला पनि भ्रष्टाचार भएकै छ। गाईहरू गएका छन्, गाईहरूलाई रोक्न सकिएको छैन, त्यहाँ कालोबजारी छ, मान्छे मोटाएका छन्, दिनदिनै बाइक चोरी भएका छन्, तिनी बाइक चोरी भएका मान्छेहरू समस्या लिएर आएका छन्। यहाँनिर पीडितहरूका समस्या, हाम्रो समस्या समाधान जिल्ला प्रशासन कार्यालयबाट हुन्छ। हाम्रो यो सशस्त्र चलाउने, जिल्ला प्रहरी कार्यालय चलाउने, सेना चलाउने, नगर प्रहरी चलाउने, यो सुरक्षा निकायको एउटा मेरुदण्डको रूपमा, एउटा मुटुको रूपमा जिल्ला प्रशासन कार्यालयलाई सबैले बुझेको हुनाले सम्पूर्ण यहाँ युवाहरू, स्वतन्त्र युवाहरू आउनुभएको, उहाँहरूले त्यो स्वतन्त्र युवाहरूको जुन माग छ त्यसलाई सम्बोधन गर्न नसकेर उहाँ के विषयले जानुभयो, किन आत्तिएर जानुभयो, उहाँले यो समस्या बुझिदिनु पर्थ्यो। र फेरि पनि हामी आउँछौँ र यो समस्यालाई उहाँले बुझ्न सक्नु भएन भने यही युवा पनि अलिकति राम्रो बाटो र सकारात्मक विचारमा गएको मान्छे पनि फेरि उहाँले गलत प्रकृति अपनाउनु भयो भने यिनीहरूलाई पनि गलत बाटो अपनाउन पर्ने बाध्यता नगराइदिनु होला भनेर जिल्ला प्रशासनलाई हात जोड्दै म।
धन्यवाद, धन्यवाद।